इलाम र बझाङको उपनिर्वाचनलाई दलहरूले 2084को प्री इलेक्सनका रूपमा लिए। उम्मेद्वार चयन प्रक्रियादेखि मौन अवधिसम्म पुराना पार्टीदेखि नयाँ पार्टी हुँदै स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पोल्टामा मत पार्न सम्पूर्ण शक्ति प्रयोग गरे। पार्टीका शीर्ष तहका नेतादेखि मन्त्रीहरूको बास नै निर्वाचन क्षेत्रमा भयो। खास गरी इलाम 2मा देखिएको चुनावी माहौल र प्राप्त मत परिणामलाई लिएर यति बेला बहस जारी छ। स्वर्गीय सुभाष चन्द्र नेवाङको निधनपछि रिक्त उक्त स्थानमा एमाले उनकै छोरा सुहाङलाई उम्मेद्वार बनायो र माओवादी केन्द्रको समर्थन रहँदा उनी विजय पनि भए। तर गणितले जिते पनि इलाममा एमाले र काङ्ग्रेसको शक्ति चाहिँ घटेको देखियो। एमाले भन्दा बढी काङ्ग्रेसले र काङ्ग्रेसले भन्दा बढी माओवादीले जनमत गुमाएको त्यहाँको मत परिणामले देखायो। राप्रपा, एकीकृत समाजवादी जस्ता पार्टीहरूले त आफ्नो अस्तित्व रक्षा गर्न पनि सकेनन्। अर्कोतर्फ चुनाव जित्ने उद्घोष नै गरेको रासोपाले जनमत जोगाउन सकेन नै आम जनताले उसको चुरीफुरीलाई व्यङ्ग्य नै कसे। बरु पहिचानवादी डकेन्द्र थेगिमले चुनाव नजिते पनि 11,000 मतका साथ तेस्रो बनेपछि पहिचानवादीमा पनि खुसियाली नै छाएको देखिन्छ। अघिल्लो चुनावमा एमालेका सुभाष नेवाङले 30,020 भोट ल्याएर जितेका थिए। यसपालि सुहाङ नेवाङले 27,772 भोट मात्रै पाए। पिताको भन्दा उनको करिब 3,000 मत कम भयो। सुभाष नेवाङ 2079को निर्वाचनमा एक्लै लडेका थिए। उनी विरुद्ध काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादीको संयुक्त घेराबन्दी थियो। त्यति हुँदा पनि सुभाषले 30,000 भोट पाएका थिए। उक्त क्षेत्रमा 5,000 समानुपातिक मत रहेको दावी गर्ने माओवादीले सघाउँदा पनि एमालेको भोट 30,000बाट 27,000मा कसरी झर्यो? आखिर किन यस्तो भयो? माओवादीले सघाएन या एमालेको जनमत घट्यो? यो एमाले जनले विश्लेषण गर्नुपर्ने विषय हो। सुभाष नेवाङका पालामा खसेको सदर मत संख्या 66,185 थियो। यसपालि सदर मत 68,472 थियो। यस अर्थमा विगतमा भन्दा करिब 2,000 मत बढी खसेको देखिन्छ। यसो त काङ्ग्रेस यो क्षेत्रमा थप कमजोर बनेको स्पष्ट देखियो। काङ्ग्रेसका डम्बर खड्काले 2079 सालमा 29,906 मत पाएका थिए। यसपालि 21,942 मत मात्रै प्राप्त गरे। काङ्ग्रेसले 7,964 मत गुमाउँदा एमालेको मत अन्तर भने फराकिलो देखिएको हो। सारमा चाहिँ यो उपनिर्वाचनमा एमाले 3,000 र काङ्ग्रेसले झन्डै 8,000 मत गुमाएकै हुन्। यद्यपि अङ्कगणितीय हिसाबमा एमालेका सुहाङ विजयी भए, त्यो सर्वस्वीकार्य नै हुन्छ। चुनाव जितेपछि उनले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताएका उनले आफ्नो बुवाले देखाएको बाटो र उज्यालोलाई समाएर आम मतदाताको पक्षमा काम गर्ने उद्घोष गरे।
म के बाचा गर्न चाहन्छु भने तपाईहरुले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईहरुलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईहरुलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ, तपाईहरुको शिर कहिले पनि झुक्न दिने छुइनँ।
त्यस्तै एमाले नेताहरूले पनि यो जित पार्टीलाई नेपाली जनताको सबैभन्दा भरपर्दो शक्ति भएको सन्देशका रूपमा अर्थ्याएका छन्। कोशी प्रदेश नामाकरणको सन्दर्भमा पनि एमाले लिएको अडानलाई जनताले अनुमोदन गरेको तर्क एमाले उपमहासचिव विष्णु रिमाल बताउँछन्।
त्यस्तै अब कोशीकै सन्दर्भमा हेर्ने हो भने इलामको सन्दर्भमा त यो एउटा जनमत सङ्ग्रह हो नि भन्दै थिए मान्छेहरूले। हामीले सबै जात जाति भाषा भाषीको साझा पहिचानको कुरा गर्दै आएका थियौँ। केही साथीहरू चाहिँ एकल जातीय पहिचानको कुरा गर्दै आउनुभएको थियो। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा सबै जात भाषा जाति भाषा भाषी जनजातिहरूको समान सम्मान हुनुपर्छ भन्ने हाम्रो मत सही थियो। त्यसै कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करणमा हामीले साझा नाम कोशी राखेका थियौँ। जसले कोशी गलत छ भन्नुभयो उहाँहरू धेरै तल पर्नुभयो, जसले कोशीको सन्दर्भमा चपाएर बोल्नुभयो उहाँहरू पनि हार्नुभयो, जसले कोशी राख्नु ठिक थियो भन्ने ठान्यो त्यो चाहिँ अनुमोदित भयो।
यसरी हेर्दा पुराना दलहरूले आफ्नो प्रतिष्ठाको रूपमा लिएको यो निर्वाचन र नयाँ दल र शक्तिहरूको जनमत परीक्षणले पनि अझै पुराना दलप्रति जनताको विश्वास कायमै छ भन्ने देखिन्छ। रासोपा र स्वतन्त्रले जसरी पुराना पार्टी र त्यसको नेतृत्वमाथि आलोचना गर्दै मत मागे, त्यसलाई जनताले विश्वास गर्ने वातावरण भने बनेको देखिएन। यद्यपि चुनाव जिते।
एमाले र प्रतिस्पर्धी काङ्ग्रेसको पनि जनाधार खस्केको देखिन्छ, जसलाई पूरा गर्न जनविश्वास दिलाउनु अझै आवश्यक छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।